यहाँहरूको साथ अनि सपोर्ट बिना म अगाडि बढ्न सक्दिनँ। सो गाइज, प्लिज भिडियो मन पर्यो भने leave a like, comment and subscribe. Thank you.
अझै ठुलो स्वरमा देव बहादुर थापा सर।
यदि कसैको जन्म नै गलत शरीरमा भयो भने के गर्ने? पुरुष भएर जन्मियो, व्यवहार महिलाको छ, मेकअप गर्नु, डान्स गर्नु, केटीसँग खेल्नु अनि रमाउनु मन लाग्ने। यसमा दोष कसलाई दिने? भगवानलाई कि परिवारलाई कि हेपेर हेर्ने, मजाकको पात्र बनाउने समाजलाई? फाइनली नाजिर हुसेन स्टारर गुन्यो चोलो The Dress trailer is out. ट्रेलरले के गर्न खोजेको छ साउट? लागौ क्लियर गर्न हाम्रो doubt. Gunyo Cholo is solo journey of Dev Bahadur Thapa, portrayed by Nazir Hussain. Trailer shows his transformation journey from being kid to an adult, later turning out to be a transgender woman. Nepali समाजसँगै स्वयं नेपाली फिल्म इन्डस्ट्रीले हाँसो अनि मजाकको क्यारेक्टर बनाउँदै आएको तेस्रो लिङ्गीको विषयमा पहिलोचोटि फिल्म इन्डस्ट्रीमा फुल फ्लेज्ड रूपमा स्टोरी बताउन खोजिएको छ। यसअघि भागवत गीतामा विपिन कार्कीले ट्रान्सजेन्डर क्यारेक्टरलाई सशक्त रूपमा निभाएका थिए। गुन्यो चोलोसम्म आउँदा फिल्मको कथा फुल्ली नाजिरको वरिपरि घुमेको छ। बाउको रहर छोरा आर्मी जोइन गरोस्, छोरालाई भने आफ्नै शरीरप्रति डाउट, किन गलत शरीरमा जन्म लिए। सञ्चिता लुइटेलको धेरै पछिको कमब्याक। त्यति सजिलो छैन ट्रान्सजेन्डरको रोल प्ले गर्न। अदा, लवज, हिँडाइ खबाई, बोली चाली हरेक कुरामा ध्यान दिनुपर्छ। यदि तलमाथि भयो भने हाँसोको फोहोरा उठ्न सक्छ। विशाल पहाडीको छोरा, सुशील सिटौलाको गर्लफ्रेन्ड, अनुपम हट्टीनट्टीको साथी बनेका उनी आफ्नो करियरलाई दाउमा राखेर ट्रान्सजेन्डर जस्तो सेन्सिटिभ टपिकमा एक्ट गर्ने आँटलाई सलाम छ। ट्रेलर हेर्दै गर्दा भलै कथामा suspense, thrill, twist and turn नहोला, बेस्ट पार्ट नै ट्रान्सजेन्डर वुमनको स्ट्रगलिङ स्टोरी, जसले समाजमा थोरै नै सही ऐना देखाउने काम गर्नेछ। उसले समाजसँग लड्दै, बारमा दुई छाक कमाउनलाई डान्स गर्दै, परिवारबाट तिरस्कार मिल्दै गरेका सङ्घर्षका केही पाटाहरू। Film like Gunyo Cholo definitely not gonna bring big changes to our society. It will certainly create a hype, bring little change regarding transgender, create a safer side for them to live in, gain respect in society, create awareness among family and friends, educate parents to accept their child the way they are.